पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको।
गोरीबटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, आहै झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, आहा फुलको बोटैमा।
किन 2 रुपियाँ नै राख्नुभयो?
1 रुपियाँ राख्नु नमिलेर
1 रुपियाँ अलिक कम भयो, 5 रुपियाँ अलिक धेरै भयो।
बढी हो।
जुरेली अलिकति भिन्न खालको छ, अलिकति एग्रेसिभ खालको छ भनेपछि दारी चाहिँ अलिकति सोचेर मात्र केही कुरा कदम अगाडि बढाउँ भन्ने खालको छ होइन।
किक पनि मैले रियल हाने, उसले घचाडे पनि मलाई रियल, अनि गालामा हिर्का दाढी, उसले मेरो दाढी तान्नुपर्ने थियो, दाढी तानेको पनि रियल, उसको कपाल तानेको पनि रियल, एकदम हामी त इन्टेन्स उसमा। अनि कट भनिसकेपछि एकअर्कालाई हेरेर मिल्यो कि क्या हो
आफूले त भयङ्कर गरे जस्तो लाग्दा अर्कोले भएन यो भन्दै पनि फेरि अर्को त के छ यार।
भाइ हो देउसी रे, ए राम्रो कि
हामी त अनुहार गर्थ्यौँ क्या, जुन गीत बजे पनि स्टेप चाहिँ त्यही दिन्थ्यो हामी, एउटै नाच्थ्यौँ।
ह्याप्पी बर्थडे टु युमा पनि यही नाच्यो हामीले।
आफ्नै ब्यानर हो, आफै आफै पैसा लगाएर हिरो भनेर भन्छन् होला।
1 रुपियाँ उसले लगायो, 1 रुपियाँ उसले लगायो, 1 रुपियाँ मैले लगाएँ, 2 रुपियाँ बन्यो।
तर काम हेरिसकेपछि चाहिँ त्यस्तो नलागोस् न।
यो हात सुटिङभरि हातभरि कतै मेरो जुत्ताले लाग्ने, कतै ज्याकेटले लाग्ने, कतै चेनले लाग्ने, यो दुईवटा हात त पुरै घाइते नै थियो क्या उसको। उसले चाहिँ मलाई मिलाइ मिलाई मायाले पिट्यो, मैले चाहिँ साँच्चीकै हानिदिन्थेँ क्या। के अरे लाली ओठैमा गर्दाखेरि यस्तो यस्तो गरेर त्यो नमच्चिकन स्क्रिनमा देख्दैन भने उसले भनिसकेपछि अनि हात पनि यस्तो यस्तो गरेर मचाउनु लगाएको।
के छ यहाँको प्लान अब यता एक्टर भएर यतैतिर जम्ने हो कि?
अब जम्नलाई म दही होइन।
2 रुपैयाँका कलाकारहरू निश्चल बस्नेत र आसिफ शाहसँग गरिएको मज्जाको गफगाफको पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा अनि सुन्न पनि सक्नुहुनेछ मज्जाको रेडियोमा www.majjakoradio.com। रमाइलो छ। www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी र मजाको रेडियोमा यहाँलाई स्वागत छ। म सोजना लोहार। आज पनि दुईजना अतिथिको साथमा म उपस्थित भइसकेको छु रमाइलो कुराकानी गर्नका लागि, मजाको कुराकानी गर्नका लागि। आज म छु 2 रुपियाँको टिमसँग, दुईजना हुनुहुन्छ मसँग, दारी दाई हुनुहुन्छ, त्यसै गरेर काले दाई हुनुहुन्छ मसँग, निश्चल बस्नेत र आसिफ शाह हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु। स्वागत छ आसिफजी, यहाँलाई पनि स्वागत छ मजाको टिभी र मजाको रेडियोमा।
धन्यवाद।
Thank you so much.
के छ मजाको हालखबर, कतिको दौडधुप बढिरहेछ?
दौडधुप छ भन्नु पऱ्यो अलिअलि, त्यस्तो धेरै नै पनि होइन, तर धानिरहेछौँ अहिलेसम्म।
तपाईँको चाहिँ दौडधुप कतिको बढिरहेछ?
उस्तै उस्तै हो, सँगसँगै दौडिरहेछौँ, सँगसँगै भइरहेछ सबै।
उस्तै उस्तै। अहिले त छुटेको छैन होला यो जोडी है?
अहिले त अब 23 गतेसम्म त छुट्टिनु पनि भएन नि, 23 गतेसम्म त सँगै हिँड्नु पऱ्यो।
भनेपछि 23 गते पछाडि चाहिँ छुटिने विचार छ कि क्या हो?
छुट्टिने भन्दा नि 23 गतेपछि त अब प्रमोसनको कामहरू सकिसक्छ, अनि कामहरू बाँडफाँड गरेर दौडिन त दौडिनु, तर अलग अलग दौडिने हुन्छ नि त।
हजुर। भनेपछि त्यस्तो प्लानमा हुनुहुन्छ। अब 2 रुपियाँ चाँडै नै रिलिज हुँदैछ, 23 गते रिलिज हुँदैछ होइन, दौडधुप उत्तिकै बढिरहेछ। अब अलिकति यो 2 रुपियाँ नामको विषयमा पनि हामी कुराकानी गरौँ, सायद अहिलेसम्म कुरा भएको छ भएको छैन अरूसँग होइन, हामीसँग कुराकानी गरौँ। अब चलचित्रको नाम 2 रुपियाँ नै राख्नु भएको छ, कसलाई सोधौँ? यता निश्चलजीलाई सोध्छु, किन 2 रुपियाँ नै राख्नुभयो?
1 रुपियाँ राख्नु नमिलेर
1 रुपियाँ अलिक कम भयो, 5 रुपियाँ अलिक धेरै भयो।
बढी भयो, बिचमा बसौँ भने 2 रुपियाँ
तर त्यो स्टोरीकै खास स्टोरी पुरै 2 रुपियाँको वरिपरि घुम्छ, अनि त्यो भएर चाहिँ सजिलो पनि, नाम पनि सजिलो र
हजुर।
क्याच।
सुनिँदाखेरि पनि रमाइलो सुनिने भएर हो खास चाहिँ।
जस्तो अब फिल्मको नामहरू त करोडौँको पनि कुरा भएको छ, करोडपतिसम्म पहिला भइसकेको छ चलचित्र होइन। अब अघि भन्नुभयो 1 रुपियाँ राख्न मिलेन भन्नुभयो, किन 1 रुपियाँ चाहिँ राख्न किन मिलेन त?
यसो भयो, राख्न त मिल्थ्यो होला, 1 रुपियाँ पनि राख्न मिल्थ्यो, 2 रुपियाँ पनि राख्न मिल्थ्यो, 5 रुपियाँ पनि राख्न मिल्थ्यो, तर तिनवटा मध्ये सुन्दाखेरि 2 रुपियाँ चाहिँ चट्ट मिठो सुनियो क्या, आफ्नो कानलाई सुन्दाखेरि नै सजिलो क्याची फिल भयो, अनि त्यही भएर पनि 2 रुपियाँ नै राखिदिउँ त भनेर अनि सोचेर राख्यौँ।
जस्तो अब फिल्मको नाम त विशेष गरेर अरू अरू टपिकमा हामीले नामहरू धेरै राखेको सुन्छौँ भनौँ न होइन, तर पैसालाई नै चाहिँ किन लिनुभयो त, 2 रुपियाँ नै चाहिँ किन?
यस्तो छ, अब निश्चल बस्नेत राख्न मिलेन फिल्मको नाम होइन, अब के गर्ने त भन्दाखेरि केही न केही त नाम सोच्नै पऱ्यो। अनि सोच्दाखेरि अब 2 रुपियाँसँगै कहानी घुम्या छ, 2 रुपियाँको नोटसँगै कहानी घुम्या छ भनेपछि 2 रुपियाँ नै नाम राख्दाखेरि चाहिँ के होला त भनेर हामीले 2 रुपियाँ नै नाम राख्यौँ।
के थियो यो पहिला नाम राखेर स्टोरी रेडी भएको थियो या स्टोरी राखेर नाम रेडी भयो, के भयो? निश्चलजीलाई म सोध्न चाहेँ।
अनि यो आइडिया थियो एउटा होइन, त्यो आइडिया नै 2 रुपियाँमा केन्द्रित थियो क्या। त्यो एउटा चिजले निम्त्याउने के भन्छ त्यसलाई अब अप्ठ्यारो परिस्थितिहरू र त्यो एउटा 2 रुपियाँको कारणले गर्दा उत्पन्न हुने समस्याहरू हो। त्यो भावनाले चाहिँ त्यो आइडिया नै त्यो थियो। अनि त्यो भएर अरू धेरै चिज अरू नामतिर त सोच्दा पनि सोचिएन क्या, जे चिज अगाडि स्पष्ट रूपमा देखिरहेछौँ होइन, त्यो भएपछि अरू नाम राखेर बुझाउने पनि उयो गर्नु परेन। सिधै भन्छ फिल्म 2 रुपियाँको बारेमा हो र यसमा अलिकति हामीले भन्नुपर्ने भनेको 2 रुपियाँले निम्ताउन सक्ने समस्याहरू र त्यसले गर्दाखेरि चाहिँ दुईवटा पात्रहरूले कहाँसम्म के के चिज चाहिँ झेल्दै जानुपर्छ, त्यो चाहिँ एकदम रमाइलो वेबाट भन्न खोजेको कथा हो होइन। त्यही भएर नै सिधा हिसाबमा 2 रुपियाँ थियो, त्यही भएर नाम 2 रुपियाँ राखियो खास।
कसको थियो यो रोजाइ 2 रुपियाँ नै नाम राख्ने भनेर चाहिँ नाम कसले जुराउनु भएको थियो खासमा, तपाईँले नै हो?
यस्तो भएको थियो, यो फिल्मलाई जसलाई पनि नेरेट गर्थ्यो नि स्टोरी, यस्तो हुन्छ अनि त्यो 2 रुपियाँ यस्तो हुन्छ, 2 रुपियाँ पछि यस्तो हुन्छ भन्दा भन्दा 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ भन्ने शब्द नै यति कमनली युज भयो कि फिल्मको नाम 2 रुपियाँ नै हुनुपर्छ भन्ने भएको।
हजुर।
अनि फिल्मको नाम के राख्ने त भन्दा त सबैले अभियसली 2 रुपियाँ भन्ने भयो। त्यसमा कुनै दुई मत नै भएन क्या। फिल्मको स्टोरी सुनिसकेपछि कुनै हुन्छ नि 2 रुपियाँ होइन, 2 रुपियाँ नराखौँ या यसको नाम चाहिँ अर्को राखौँ भन्ने एउटा प्रश्न पनि आएन भनौँ न। कसैले कन्सर्न नै देखाएन क्या, यो ठिक छ, 2 रुपियाँ ठिक छ यो यसको नाम भन्ने नै भयो। त्यही भएर चाहिँ 2 रुपियाँ रहनु गयो भनौँ न यसको।
अब हामीले सर ट्रेलर हेर्दाखेरि, गीत हेर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति साथीको भूमिकामा हामीले देखिरहेका छौँ। त्यसमा हुन त साथीकै भूमिकामा सायद हुनुहोला होइन, तर पनि मैले सोध्नै पर्छ यहाँलाई, निश्चलजी कस्तो भूमिकामा हुनुहुन्छ?
म अब एउटा जुरेली भन्ने पात्रको भूमिकामा हो होइन। हामी चाहिँ अब दारी र जुरेली भन्ने चाहिँ साथी हौँ र उनीहरूले गरिरहने रेगुलर काम पनि एज अ साथीको रूपमा नै गरिरहेका हुन्छन्। अनि त्यो हुँदाखेरि चाहिँ साथीहरू हुँदाहुँदै पनि उनीहरूले गर्ने सानसानो क्रियाकलापहरू चाहिँ उनीहरूको लागि प्रब्लम क्रिएट हुँदै जान्छ क्या। अनि यो दुईजनाको लगभग उस्तै उस्तै किसिमको चाहिँ स्क्रिन प्ले छ होइन, पटकथा उस्तै उस्तै किसिमको, तर क्यारेक्टर वाइज जुरेली अलिकति भिन्न खालको छ, अलिकति एग्रेसिभ खालको छ भनेपछि दारी चाहिँ अलिकति सोचेर मात्र केही कुरा कदम अगाडि बढाउँ भन्ने खालको छ होइन। यो किसिमको पात्रहरू छ होइन। त्यसमा चाहिँ अब अलिकति म आफू जस्तो छु त्योभन्दा अलिकति योचोटि अलिकति डिफ्रेन्ट देखियोस् है भन्ने लागेर चाहिँ अलिकति एग्रेसिभ गर्न खोजेको चाहिँ अब के हुन्छ त्यो त अब 23 गते थाहा हुन्छ।
जुरेली यता अब दारी दाइको चाहिँ अब त्यो दारीको भूमिकामा अब आफूलाई खेलिरहँदा चाहिँ कस्तो महसुस गर्नुभयो, कस्तो अनुभव भयो, सुनाइदिनुहोस् न।
अनुभव रमाइलो भयो। ओभरअल सुट नै एकदम भनौँ न इन्जोय गरेर गरे हो, किनभने हाम्रो बाहिरको कलाकार भन्ने नै कोही थिएन क्या। अब निश्चल पनि एज अ कलाकार भन्दा नि उसलाई अब धेरै वर्ष अगाडिदेखि चिनिराखेको, हामी फिल्म सायद हामी फिल्म नगरे भए पनि हामी यसरी नै साथी चाहिँ भइराख्थ्यौँ। झन् त्यहाँ अब सुटको बेलामा त भनौँ न झन् एउटा परिवार एक ढिक्का भएर काम गर्दाखेरि कोही पनि नयाँ मान्छे छ या यो कलाकारको अगाडि मलाई अप्ठ्यारो लाग्छ या ऊ हुन्छ भन्ने नै थिएन। त्यो हुन्छ नि एउटा सिन डेभलप गरिन्थ्यो, एकचोटि रिहर्सल देखाउँथ्यो, हामी स्टेजिङ गर्थ्यौँ त्यो सिनको, अनि त्यसो ल यसरी आउने यसरी आउने यसरी आउने भनेर भन्थ्यो। टक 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 भइसकेपछि आरामले एकदम इजिली हुन्छ नि। कुनै कुनै सिन त यस्तो पनि भएको छ उसको र मेरो सिनहरू हुन्छ नि, लगभग 5-6 मिनटको त्यो फाइट सिन त उसको र मेरो डिस्कस पर्ने सिन छ, त्यो राति गर्नुपर्ने, पानी पर्ला कि क्या हो भन्ने भइरहेको थियो होइन। अब यो लगभग 5-6 मिनटकै थियो, एक सर्टमै लिने भन्ने कुराहरू चलिरहेको थियो त्यहाँ। अनि त्यो गर्दाखेरि चाहिँ ल रेडी त रेडी रेडी हो भनेर हामी एम्बुलेन्सबाट ओर्लेर बाहिर निस्केर उसले मलाई पिटेर मैले उसलाई पिटेर डायलग दिएर पन्च लाइनहरू दिएर गरेर अनि त्यसपछि त्यो दुईजना थचक्कै बस्नेसम्म थियो। अनि त्यो सिन चाहिँ लङ सर्टमा खिचिरहेको थियो, त्यो सिन हामीले गऱ्यौँ, यस्तो इन्टेन्सली गऱ्यौँ कि उसलाई किक पनि मैले रियल हाने, उसले घचाडे पनि मलाई रियल, अनि गालामा हिर्का दाढी, उसले मेरो दाढी तान्नुपर्ने थियो दाढी तानेको पनि रियल, उसको कपाल तानेको पनि रियल, एकदम हामी त इन्टेन्स उसमा। अनि कट भनिसकेपछि एकअर्कालाई हेरेर मिल्यो कि क्या हो, यो त ओके भयो क्या हो भन्ने भयो क्या हामीलाई। त्यो हुन्छ नि यति डुबेको थियो।
हजुर।
अनि त्यो बेला चाहिँ हामी एक्टिङ गरेर जस्तो फिल भइरहेकै थिएन क्या, हुन्छ नि यो चाहिँ हामी त्यो पललाई बाँचिरहेको थियौँ क्या। अनि त्यो बाँच्दाखेरि चाहिँ एकदम त्यो पात्र भएरै बाँचिरहेको थियो, त्यसमा कुनै पनि फेक ऊ थिएन क्या। अनि त्यस्तो चिजहरू चाहिँ सायद मेरो भनौँ न मसँग चाहिँ निश्चलको ठाउँमा अरू मान्छे भइदिए भए म गर्न सक्दिनँ थियो होला। उसँगको एउटा अफ स्क्रिन कम्फर्ट जोन जुन थियो नि, त्यो कारणले गर्दा अन स्क्रिनमा पनि केमिस्ट्री राम्रो देखिया हो क्या।
जस्तो अब जब सर्ट सक्यो ओके भयो होइन, त्यस पछाडि दुईजना बिच अलिकति कुरा भएको भएन, मलाई यहाँ जगाट्यो भुत्लायो भनेर दुईजना बिच डिस्कस गरेको परेन।
त्यस्तो भएन। हामी आधा घन्टा त सक्टमै थियौँ, हामीले यति लामो चाहिँ सिन एक टेकमा सकायो, भएको हो कि क्या हो भन्छ कसैले केही, अनि
कसरी गर्यो भनेर,
कसैले के भनी पनि रहेको थिएन क्या हामीलाई।
भनेको पनि छैन। अनि सबको, अनि उसले पनि अनुहार हेर्नु न, अनुहार हेर्नु अरूहरूको भन्यो भने उसले यताको अनुहार हेर्थ्यो, मैले अरूको अनुहार हेर्थेँ। रियाक्सन चाहिँ के छ, यिनीहरूले भयो भन्न खोज्या हो कि भएन भन्न खोज्या हो, केही पनि भनेनन्। त्यो टेन्सनको मोमेन्टमा उनीहरूले केही पनि भनेन। अनि एकैचोटि असिस्टेन्ट डिरेक्टरले चाहिँ आएर ल त्यो लङ सर्ट सक्यो अब क्लोजमा जाउँ है भनिसकेपछि ए क्लोजमा जाउँ भनेको चाहिँ यो भयो भन्ने हो भन्ने भयो क्या।
नत्र त हामीले त्यतिकै फाइट मात्र खेलिरहेछौँ भन्ने भयो होला यहाँहरूलाई होइन?
के हो के हो अब कतै बिग्रियो कि भन्ने हुन्छ नि त।
हजुर। जस्तो अब
त्यो यो सबै रमाइलो हुँदाखेरि होइन त्यो भयो होइन, यताउता हेऱ्यो अनि त्यस पछाडि एकछिनपछि चाहिँ हुन्छ नि कता कता चराए जस्तो लाग्न थाल्यो भने यसो हात सब कोतरिरहेको रहेछ अरे जुत्ताले होइन, ज्याकेटले के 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 के।
उसको चाहिँ एक प्रकारको एक्सपिरियन्स थियो। त्यो एक्सन त मैले गरेकै थिइनँ, पिट्ने पाट्ने त मेरो पहिला कर्कस फिल्ममा पनि त्यो पिट्ने पाट्ने त एकदम कम थियो। उसको त लुट भयो, लुट टू भयो, कबड्डी भयो, जस एक लेभलको एक्सनको एक्सपिरियन्स भइसक्यो मान्छे।
निश्चलजीले भक्कु कुट्नु भयो क्या?
अनि होइन उसलाई कुन इम्प्याक्ट कहाँ दिँदाखेरि चाहिँ साँच्चीकै लागे जस्तो हुन्छ भन्ने उसलाई चाहिँ थाहा थियो, मलाई त थाहा थिएन। अनि मैले हिर्काउँदाखेरि उसको यो हात सुटिङभरि हातभरि कतै मेरो जुत्ताले लाग्ने, कतै ज्याकेटले लाग्ने, कतै चेनले लाग्ने, यो दुईवटा हात त पुरै घाइते नै थियो क्या उसको। उसले चाहिँ मलाई मिलाइ मिलाई मायाले पिट्थ्यो, मैले चाहिँ साँच्चीकै हानिदिन्थेँ क्या उसलाई।
अनि आसिफ दाईसँग तपाईँलाई रिस उठेको रिस उठेन सर्ट सकिएपछि?
रिस त किन उठ्यो, रिस त उठेन अभियसली होइन, यो किनभने त्यो रिस उठ्ने समय पनि थिएन र हामी बिचको सम्बन्ध पनि त्यस्तो छ कि हुन्छ नि, या आसिफ दाई नभएर अरूको एक्टर भयो भने रिस उठ्दैन थियो होला, किन लाग्ने अलिकति चोटपटकहरू भनेको लागिरहन्छ कि त्यस्तो त्यसो। तर याद नभएको चिजहरू क्या, अब लागेछ भनेर पनि याद भएन क्या, पछि कहाँ पुरा चर्याउँदै आयो यसो हेर्छु त लु कोतरेको छ।
पछि उसले चाहिँ जस्तो अब भनौँ न 11 बजी राति प्याकअप भयो होइन, अनि हामी होटलमा जान्थ्यौँ, अनि राति सुतिरहेको बेलामा चाहिँ अनि 2 बजी 3 बजीतिर यहाँ नि घाउ भएर रहेछ नि भनेर देखाउँथ्यो क्या, यहाँ नि घाउ भएर रहेछ नि भनेर देखाउँथ्यो।
हजुर।
अनि राति निन्द्राको सुरुमा अनि सरी है भन्दै फेरि सुत्ने, फेरि सरी है ओ मिस्टेक भयो सरी है भनेर उता कोल्टी फेर्ने, फेरि गफ गर्ने, त्यस्तो हुन्थ्यो।
अब निश्चलजी सधैँ अब चलचित्रहरू डाइरेक्सन गर्ने मान्छे होइन, चलचित्रहरू बनाइरहनु भएको छ, अरूलाई अराउने मान्छे। अब तपाईँ यहाँ आफै एउटा कलाकार भएर खेल्नु भएको छ होइन, कस्तो महसुस भयो, कतिको गाह्रो साह्रो कस्तो हुँदो रहेछ आफै खेल्नको लागि?
अनि खेल्न त्यो एकदम गाह्रो नै चिज हो होइन, यो त म पहिल्यैदेखि नै भनिरहेको छु। मलाई डाइरेक्सन गर्न एकदम नै सजिलो लाग्छ होइन, त्यो चाहिँ मैले सबै त्यसको धेरै चिज जानेको छु जस्तो लाग्छ होइन। अब धेरै चिज भन्नाले सबै चिज होइन, एकदम जे होस्
त्यसमा चाहिँ कम्फर्ट फिल गर्छु भन्ने।
यो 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 हाम्रो जुन सिनेमा इन्डस्ट्री छ होइन, सिनेमाको सेक्टरमा चाहिँ मैले सबभन्दा राम्रोसँग गर्न सक्ने काम भनेको डाइरेक्सन हो जस्तो लाग्छ। अनि अब अरू कसैको चिज सुनेर उहाँले सोचेको अनुसारले हामीले त्यो लेभलको पर्फर्मेन्स दिनुपर्छ त्यहाँनिर, त्यो चाहिँ एकदमै गाह्रो हो क्या। आफूले आफूलाई क्यारेक्टरभित्र राखिरहनु र त्यो सिन गर्दाखेरि अगाडि के भएको थियो, पछाडि के भएको थियो, अनि हाम्रो केमिस्ट्री कस्तो हुनुपर्ने, त्यहाँ के के गर्ने, यति धेरै चिजहरू याद गर्नुपर्छ कि त्यहाँनिर। त्यो एक्टर जो एक्टर हुन्छ उसलाई मात्र थाहा हुन्छ क्या, उसले आफूले आफूलाई कसरी प्रिपेयर गरिरहेको हुन्छ होइन। सानो सानो चिजहरू चाहिँ माइन्डमा बस्नुपर्छ, कन्टिन्युटी बिग्रिनु भएन, अगाडि सर्टमा जे गरेको छ अर्को सर्टमा त्यही गर्नुपर्छ, यति धेरै चिजहरू हुन्छ। त्यसले गर्दा चाहिँ प्रेसराइज आफूले आफूलाई थिएँ होइन। त्यो हुँदाहुँदै पनि योभन्दा पहिला गरेको फिल्महरूमा चाहिँ म त्यति रेडी थिइनँ कि जस्तो लाग्यो होइन। तर यो गर्दाखेरि चाहिँ अलिकति आफू पनि कन्सियस भइरहेको थिएँ र मैले गरिसकेको चिज चाहिँ म आफूलाई चित्त बुझाएको छ कि छैन भन्ने किसिमले पनि हेर्थेँ। म कहिलेकाहीँ के अरे आसिफ दाइहरूले उहाँले हेर्दाखेरि चाहिँ उहाँहरूले ओके भन्नुभन्दा अगाडि नै फेरि एकचोटि गरौँ है भनेर पनि भन्थेँ क्या। त्यो काहीँ न काहीँ केही पुरै 100% दिइनँ कि भन्ने फिलिङहरू आउँदाखेरि चाहिँ यसरी यसरी गर्थेँ क्या। अनि त्यो गाह्रो चाहिँ गाह्रो क्या, चित्त बुझाउने हो होइन, अर्काले हेर्ने कुरा हो होइन, आफूले त भयङ्कर गरे जस्तो लाग्दा अर्कोले भएन यो भनिदियो भने फेरि अर्को त के चाहिँ बिगार। सो त्यो क्यारेक्टरमा बस्नु चाहिँ एकदम च्यालेन्जिङ र गाह्रो कुरा हो यो होइन। एक्टर बन्नलाई चाहिँ एकदम गाह्रो छ, जो कोहीले चाहिँ गर्न सक्दैन जस्तो लाग्छ क्या, त्यो आफूले फिल गरिसके पछाडि।
हजुर। अब आसिफ दालाई हामीले विशेष गरेर साङ्गीतिक क्षेत्रमा, अब गीत सङ्गीतको क्षेत्रमा हामीले यहाँको नामहरू जस्तो एकदम सुनिरहेको होइन, पछिल्लो समय अब चलचित्र क्षेत्रमा लाग्नुभएको छ, अभिनय क्षेत्रमा लाग्नुभएको छ, के छ यहाँको प्लान? अब यता एक्टर भएर यतैतिर जम्ने हो कि
अब जम्नलाई म दही होइन।
पानी नै हुने?
अनि यस्तो छ, म चाहिँ एउटा भनाइलाई एकदम आत्मसात गर्छु क्या, गो विथ the flow भन्छ क्या, गो विथ the फ्लोमा नै छु म। यो फिल्म मैले उसलाई सुनाउँदाखेरि पनि यो एकदम हामी खेल्ने भन्ने कुरा नै थिएन क्या, यो चाहिँ कसरी एकदम भनौँ न लेखेकै रहेछ भनौँ। उसलाई मैले कहानी सुनाएँ, मैले पोखराबाट आउने बित्तिकै पहिलो मान्छे हो जसले चाहिँ मैले कहानी सुनाएको थिएँ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर भन्दाखेरि उसले इन्ट्रेस्ट देखायो, यो राम्रो छ, यो राम्रो हुनसक्छ, एकदमै इन्ट्रेस्टिङ छ यसको भनेर उसले इन्ट्रेस्ट देखाइसकेपछि अनि मलाई ए हो र, अनि विश्वास बढ्न थाल्यो क्या त्यो चिजमा, हो राम्रो छ, यसको कमर्सियल फ्याक्टर छ, यो छ, यसको इन्ट्रेस्टिङ स्टोरिजहरू छ यताउति। अनि त्यसपछि ल नि त त्यसो भए तिमी र म मिलेर प्रड्युस गरिदिउँ नि त भनेर आजभन्दा करिब 3-4 वर्ष अगाडि, 4 वर्ष अगाडि यो कुरा भएको थियो। यो फिल्मको आइडिया 4 वर्ष अगाडि नै आइसकेको थियो क्या। अनि ल मिलेर प्रड्युस गरिदिउँ त भन्ने कुरा भयो। अनि कुरा भइसक्यो ल ओके भन्ने भयो। अनि कुरा हुँदै गयो, कतिचोटि हामीले कुरा गऱ्यौँ, त्यसपछि स्टोरीमा डेभलपमेन्ट हुँदै गयो, उसको तर्फबाट पनि यस्तो पनि गर्दा इन्ट्रेस्टिङ हुन्छ भन्ने कुराहरू धेरै कुराहरू आउँदै गइरहेको थियो। अनि पछि चाहिँ एउटा पोइन्टमा आएर चाहिँ ल नि त जे पर्ला पर्ला हामी नै खेलिदिउँ भनेर त्यसपछि चाहिँ भएको हो होइन। अनि हामीले बिचमा अरूहरूलाई पनि अप्रोच नगरे होइन यो फिल्मको लागि होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ सक्छु कि क्या हो जस्तो पनि लाग्थ्यो होइन, कहिलेकाहीँ होइन हुन्न कि क्या हो जस्तो पनि लाग्थ्यो, त्यो हुन्छ नि। त्यो भएको भएर बिचबिचमा हामीले एक दुईजना अरू कलाकारलाई पनि अप्रोच गऱ्यौँ, तर अब लक्किली भनौँ न उहाँहरूको व्यस्तताले गर्दाखेरि चाहिँ हामीले चान्स पायौँ। अनि हामीले गरिसकेपछि एउटा पोइन्टमा आएर चाहिँ होइन यताउति हेर्ने होइन, अब हामीले नै गर्ने हो, अब अरू कुरा गरौँ भन्ने पनि पोइन्ट आएको थियो क्या
त्यो एउटा उयो यस्तो थियो क्या, लाइक हामीले हुन्छ नि अरूलाई हामीले जो जो रोजाइमा राखेको थियो होइन, समय यहाँ नमिलिसके पछाडि चाहिँ यसलाई चाहिँ कोही राम्रो एक्टरले लियो भने उसले टाइम लिएर यो क्यारेक्टर बुझेर अनि त्यस पछाडि चाहिँ हामीले बनाउन खोजिरहेको कस्तो भन्ने सबै चिज बुझेर गरिदिन्थ्यो भन्ने आश हुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो चोइसको एक दुईजना नै अलिकति ब्लकेटमा परिसके पछाडि चाहिँ अब त्यस पछाडिको अप्सन भनेको को हो त भन्दाखेरि सायद यो पात्र, यो स्टोरी र हामीले खोजिरहेको के अरे यो के अरे मान्छे र कसरी यो कसले चाहिँ यसलाई राम्ररी एक्जिक्युट गर्न सक्छ भन्दाखेरि सबभन्दा बेसी बुझेको त तपाईँले र मैले नै हो।
मान्छे।
हजुर।
किनभने हामी जुन किसिमले कुरा गरिरहेको छौँ सायद हामीले त्यसमा गएर चाहिँ यति हो कि सबै चिज हामीले एक्टरले बुझ्नुपर्ने चिज सबै चिज हामीले बुझेका छौँ। अब प्रब्लम यति मात्र हो कि हामीले एक्टिङ चाहिँ कस्तो गर्छौँ होइन, त्यो चिज मात्र एटलिस्ट हुन्छ नि भयङ्कर गर्नुपर्छ भन्ने छैन, एटलिस्ट ठिकठाक मात्र गर्न सकियो भने र जसले त्यो फिल्म हेर्छन् होइन उहाँहरूलाई चाहिँ ल यो चाहिँ पात्रहरू नै हुन् भन्नेसम्म मात्र लाग्यो भने पनि हामीले गरेको काम चाहिँ राम्रो हुन्छ होला भन्ने त्यो भइसके पछाडि ल ठिक छ त अब गरौँ, अब उसलाई अप्रोच गर्ने उसलाई अप्रोच गर्ने चिजहरू छोडिदिउँ, हामी आफै नै यसमा लागौँ, सायद अलि राम्रो वर्कसप र अलि राम्रो हामीले अगाडिदेखि टाइम दियौँ भने चाहिँ हामी आफै सक्छौँ होला भन्ने किसिमको कुरा आएर अनि त्यस पछाडि चाहिँ अरूतिर कहीँ पनि हेरेनौँ क्या। अनि त्यस पछाडि ल ठिकै छ, आफ्नै ब्यानर हो, आफै आफै पैसा लगाएर हिरो भनेर भन्छन् होला,
1 रुपियाँ उसले लगायो, 1 रुपियाँ उसले लगायो, 1 रुपियाँ मैले लगाएँ, 2 रुपियाँ बन्यो।
तर काम हेरिसकेपछि चाहिँ त्यस्तो नलागोस् न, त्यति कोसिस गरे हो खास चाहिँ।
अब साउ ब्याज चाहिँ कति आउने हो त्यो भने हेर्न बाँकी नै छ होइन। यहाँहरूको अभिनय कस्तो गर्नुभएको छ त्यो पनि दर्शकले अवश्य पनि मूल्याङ्कन गर्नु नै हुनेछ होइन। अब हामीले चलचित्रको कुरा गरिरहँदाखेरि जस्तो स्वस्तिमाजीलाई हामीले गीतमा मात्र देख्छौँ भन्ने पनि मैले सुनेको थिएँ होइन।
हो,
त्यसपछि नायिकाको कुराहरू खासै भइरहेको छैन, हामीले नाम पनि सुनिरहेको छैनौँ। तपाईँहरूको चलचित्रमा नायिका हुनुहुन्न?
हाम्रो यदि तपाईँले ट्रेलर हेर्नु भएको छ भने त्यहाँ तपाईँले देख्नुहुन्छ मेनुका प्रधानजीको सिनहरू छ त्यसमा।
हजुर। भनेपछि मेनुका प्रधानै नायिकाको रूपमा हुनुहुन्छ।
हो, मेनुका प्रधान चाहिँ नायिका हुनुहुन्छ फिल्ममा, स्वस्तिमा चाहिँ गीतमा छ भन्नु पऱ्यो।
हजुर। जस्तो अब गीतमा पनि एकदम मजाले नाच्नु भएको छ। अब निश्चल दालाई त पहिलादेखि नै हामीले नाचेको देखेको थियौँ होइन, तपाईँलाई चाहिँ देखेको थिएनौँ। तपाईँलाई कस्तो अनुभव भयो त्यो गीतमा नाच्दा?
म त्यो त मैले अहिले भनेँ भने लगभग 12 मिनट जति त्यसैमा सकिन्छ। उसले चाहिँ मलाई उक्साउने क्या, सकिन्छ क्या, ह्या सकिन्छ क्या, सकिन्छ क्या, सकिन्छ होइन, तपाईँ एक्सर्साइज जुम्बा सुम्बा गर्नुहुन्न, एक्सर्साइज गर्नुहुन्न, गर्छु त्यति गरे पनि सकिन्छ क्या, उक्साउने मान्छे ऊ। अनि त्यसपछि ल नि त भनेर उक्साइ उक्साइ खाइयो गरेँ। अनि त्यो रिहर्सल जाँदाखेरि पनि ओहो यो त नसकिने काम हो कि क्या हो भन्ने जस्तो पनि लाग्ने। अनि त्यसपछि कविराजलाई भनिसकेपछि भोलिदेखि रिहर्सलै नआऊ कि भन्ने पनि भयो होइन। अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै गर्दै गएपछि अलिअलि स्टेप आफूले गर्न जान्दै गरिसकेपछि चाहिँ ल अब भयो भनेर जब मलाई कन्फिडेन्ट भयो नि होइन, अनि उसले के भन्छ, यतिको त स्क्रिनमा देख्दै देख्दैन, यो त मचेर नाच्नुपर्छ अनि मात्रै देखिन्छ, यो त केही देख्दैन, यसरी हुँदैन भनेर त्यो स्टेप गरिसकेपछि उसले भन्यो। अनि म स्पटमा पनि जब नाच्थेँ नि, अनि ऊ पनि ए गरेर इसारा गर्थ्यो कि टाढेबाट मचेर नाच्नु पऱ्यो, यो भएन भन्नु भन्थ्यो कि।
तपाईँको एकदम राम्रो छ त्यो स्टेप पनि।
अनि उसले भनेर हो क्या, न त्यो के अरे लाली ओठैमा गर्दाखेरि यस्तो यस्तो गरेर त्यो नमच्चिकन स्क्रिनमा देख्दैन भनेर उसले भनिसकेपछि अनि हात पनि यस्तो यस्तो गरेर मचाउनु लगाएको उसले।
भनेपछि रमाइलो नै भयो।
रमाइलो, उसको एक्सपिरियन्स काम लाग्यो भन्यो न मलाई। उसले अब त्योभन्दा अगाडि दुईवटा गीतमा गरिसकेको थियो होइन, त्यो त्यो भएर चाहिँ अनि मलाई काम लाग्यो भनौँ न। उसको एक्सपिरियन्स चाहिँ त्यो काले दाईमा पनि मैले यसो गरेको थिएँ, यसो गरेको थिएँ, यस्तो यस्तो भएको थियो, त्यही भएर चाहिँ यसरी गर्नुपर्छ है भनेर उसको एक्सपिरियन्स सेयर भएर पनि अब धेरै मलाई सजिलो भयो भनौँ न।
जस्तो अब एकदमै अहिले चलेको गीत छ होइन, एकदम चलिरहेछ सबैतिर, जताततै हामीले यही गीत सुन्छौँ। तपाईँहरूलाई पनि सायद फिडब्याकहरू पनि राम्रो आइरहेको होला यो गीतले गर्दाखेरि अझ यो फिल्म कस्तो बन्ने हो भनेर सबैको अब प्रतीक्षा पनि गरिरहनु भएको छ हेर्नको लागि। दुईजना हुनुहुन्छ, दुईजनाको डान्स त हामीले हेरिसकेका छौँ। मलाई लाग्छ यो गीत हामीले सुन्नैपर्छ दुईजनाबाट। सुनाउनुहुन्छ? कस्तो गाउनु हुँदो रहेछ दुईजना मिलेर?
को उसले गाउँछ
गाउनु पर्ने
छोटो सुनौँ न दुईजनाबाट।
त्यो बाथरुम स्टाइलमा गयो कि नर्मल स्टाइल? हाम्रो त दुईवटा तरिका छ, हाम्रो बाथरुमको लागि अर्कै अर्कै टोन छ।
एकदम मजाले लिपसिङ त दिनुभएको छ यहाँहरूले, डान्स त मजाले गर्नुभएको छ, गीत गाउँदा कस्तो सुनिन्छ?
लिपसिङमा त गाइ पनि रहेको थियो त्यतिखेर त, एकदम फिलिङ्सका साथ नै नाची पनि रहेको थियो, गाइ पनि रहेको थियो त्यतिखेर त।
फिल्मै त्यो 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 चाहिँ कस्तो लिपसिङ गर्छु भनेर मुख मात्र हल्लाएर चाहिँ हुँदैन, गाउँ गाउँ राम्रो आफैले गायो भने चाहिँ अनि फिल आउँछ भनेर हामीले चाहिँ गाइ नै रहेको थियौँ भनौँ न।
हजुर।
त्यसमा पनि
अब असित दाइले त हेल्प गर्नै पऱ्यो निश्चल दाइलाई होइन?
निश्चल दाइले मलाई हेल्प गर्नुहुन्छ।
गीत गाऊ भन्नु पऱ्यो होइन, कुन चाहिँ लाइन गाउने त?
कुन चाहिँ लाने? ल ल भन्नुहोस् तपाईँ,
केटीले सुरु गरेछ, अब केटीको तपाईँ सुरु गर्नु न त।
हुन्छ, तपाईँहरूलाई जुन सजिलो लाग्छ होइन, मलाई फेरि गीत गाउन आउँदैन।
प्रयास गर्नु न त। ल ल जे पर्ला पर्ला, ल परेको म बेहोर्छु, ल परेको म बेहोर्छु, तपाईँ ल गाउनुहोस् ल, तपाईँबाट सुरु गरौँ ल।
होइन होइन ठिक छ, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही लाइन गरौँ न। मलाई आउँदै आउँदैन, गीतै गाउन आउँदैन कि, त्यही भएर हो।
राजाको हात्ती मैसी त सौतला सुन्छ लासाको,
पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको,
गोरीबटी चट्ट कपाल लाली ओठैमा, लाली
लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, आहा
ओठैमा, आहै झ्याप्पै कदम रोकियो
फुलको बोटैमा।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
यही हो।
तपाईँको स्टेप थियो नि एउटा,
कुन चाहिँ रे?
यस्तो गर्ने स्टेप थियो नि एउटा,
ए ए के थियो दाजु?
यही त हो तपाईँको लाइन त,
होइन होइन, त्यो स्टेप चाहिँ के थियो बिर्सेँ मैले।
यस्तो यस्तो थियो, यस्तो गर्ने यस्तो गर्ने।
फुलको बोटेमा भन्दाखेरि के थियो
झ्याप्पै नासाको ए पढाइ
भनेपछि निकै रमाइलो गर्नुभएछ होइन, वैज्ञानिक बन्छु नासाको भन्नुहुन्थ्यो, तर हजुर
अब त यो डान्समा मैले यस्तो मजाले नाचिसकेँ नि होइन, अब देउसी सेउसीमा पनि ए भन मेरो भाइ हो देउसी रे भन्यो नि यही नाच्ने हो।
अब स्टेप पनि त्यही गर्ने हो।
ए भन मेरो भाइ हो देउसी रे, ए राम्रो कि भन।
हामी त अनुकरण गर्थ्यौँ क्या, जुन गीत बजे पनि स्टेप चाहिँ त्यही दिन्थ्यो हामी, एउटै नाच्ने।
ह्याप्पी बर्थडे टु युमा पनि यही नाच्यो हामीले।
भनेपछि निकै रमाइलो गर्न थाल्नुभएछ, गीत पनि एकदम हिट भइसकेको छ, अब चलचित्र पनि अवश्य पनि हिट हुन्छ, हामी कामना गर्छौँ पनि होइन। लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ हामी आइसकेका छौँ। जाँदा जाँदै होइन, मैले चलचित्र दुई रुपियाँको बारेमा सोध्न छुट्याएका, यहाँहरूलाई भनौँ भनौँ लागेका केही छन् भने अवश्य म यता निश्चलजीतर्फ लागेँ।
भदौ 23,
भदौ 23,
यति मात्र
भदौ 23,
भदौ 23।
तपाईँ भनेपछि भदौ त्यसै हामी कुरौँ त होइन त।
भदौ 23, भदौ 23,
समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस् त भदौ 23।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।